पहिला यहाँहरूलाई सबैलाई नमस्कार गर्न चाहेँ। को कहाँबाट हेर्दै हुनुहुन्छ, के मार्फत हेर्नुहुन्छ, टिकटक मार्फत हेर्दै हुनुहुन्छ अथवा मेरो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, सबैलाई म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको विशेष टपिक भनेको मैले एउटा जुन नेपालमा अहिले निकै भाइरल भइरहेको छ, त्यो एपको नाम हो हिच एप, HICH, hitch एपको बारेमा मैले चाहिँ सम्यक केही जानकारी, साथमा यसलाई इन्स्टलेसन लगायत चाहिँ यसबाट चाहिँ कसरी हामीले पैसा कमाउन सकिन्छ, अर्निङ कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले यहाँहरूको लागि चाहिँ केही जानकारीमूलक भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा नयाँ हुनुहुन्छ अथवा युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा यदि नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ एक लाइक गरिदिनु होला र चाहिँ साथमा चाहिँ सब्सक्राइब पनि गरेर मलाई चाहिँ सहयोग गरिदिनु होला। किनभने टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिनु होला। नेपालमा यसलाई चाहिँ कसरी अर्निङ गर्न सकिन्छ, के मार्फत पैसा निकाल्न सकिन्छ भनेर कि सब संक्षिप्त जानकारी दिन गइरहेको छु यहाँलाई चाहिँ। नेपालमा यतिखेर HICH hitch app चाहिँ निकै भाइरल भइरहेको छ, धेरैजना युजरहरू हुनुहुन्छ चाहिँ र धेरैजनाले चाहिँ कतिले चाहिँ यसबाट चाहिँ पैसा चाहिँ अर्निङ गरेर विथड्र गरी पनि सक्नुभएको छ। मैले भने मेरो हकमा भने मैले पनि यसलाई चाहिँ विथड्र चाहिँ मैले गरिसकेको छैन र मैले पनि कमाएको छु, कमाउन थालिसकेको छु। म यहाँहरूलाई चाहिँ स्क्रिनबाट लिएर जानेछु, मैले चाहिँ कति कमाएको छु, के कसरी चाहिँ काम गरेको छु। यो हिच एप चाहिँ खासै गाह्रो भने अरू जस्तो चाहिँ फेक चाहिँ होइन, यसबाट पैसा चाहिँ कमाउन सकिन्छ। टिकटक र युट्युब जस्तो, फेसबुक जस्तो अलिक छिटो अर्निङ चाहिँ हुँदैन, यसमा अलिक ढिलै हुन्छ तर हुन्छ चाहिँ पक्का। र हामीले चाहिँ यसमा एकदम सजिलो छ चाहिँ जस्ट लाइक गर्ने होइन, त्यसपछि पोलहरू बनाउने, त्यसपछि चाहिँ क्विजहरू खेलेर हामीले चाहिँ यसबाट चाहिँ अर्निङ गर्न सकिन्छ होइन। एकदम राम्रो छ। जस्तो चाहिँ यदि हामीले दिन भनौँ न, हामीसित यदि फुर्सद छ हामीसँग चाहिँ होइन, धेरै चाहिँ हामी मोबाइल युजर हो, मोबाइल चलाइन्छ, इन्टरनेटहरू युज गरिन्छ भने त्यो हकको लागि चाहिँ यो एप चाहिँ एकदम पर्फेक्ट छ चाहिँ। हामीले बिहान चाहिँ जस्ट आधा घन्टा, दिउँसो आधा घन्टा, बेलुकी यसो आधा घन्टा हामीले टाइम दिन सक्यौँ भने चाहिँ पाउन्ड स्टर्लिङमा चाहिँ यो पैसा आउँछ होइन। त्यसलाई चाहिँ हामीले पेपाल हुँदै चाहिँ हामीले चाहिँ ब्याङ्क मार्फत चाहिँ हामीले विथड्र गर्न सकिन्छ है। र तपाईँलाई यसको बारेमा म जानकारी दिनेछु, यसलाई चाहिँ डाउनलोड कसरी गर्ने, यसलाई त्यसपछि यसलाई चाहिँ इन्स्टल कसरी गर्ने, त्यसरी कसरी खेल्नुपर्छ भनेर मैले आगामी अगाडि म तपाईँले स्क्रिनबाट के अरे रेकर्डिङ गरेर म देखाउने नै छु। साथीहरू, लागौँ अब हामी मोबाइल स्क्रिनतिर। सबैभन्दा पहिला तपाईँहरूले के गर्नु भने प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नुहोला HICH hitch app भनेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यसलाई चाहिँ इन्स्टल गर्नुहोला। केही समय लिनेछ। अब यसलाई इन्स्टल गरिसकेपछि यसलाई चाहिँ यहाँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब हजुरले जिमेल मार्फत खोल्ने कि फेसबुक मार्फत खोल्ने यसले अप्सन दिन्छ होइन। हामी चाहिँ यसलाई जिमेल मार्फत खोल्नेछौँ। यसरी चाहिँ गुगल उसमा कन्टिन्यू गरिदिनुहोस् र तपाईँको यहाँ कुन चाहिँ लगइन छ त्यसमा उ गर्नुहोला। यो कालो मान्छे म यसमा हाल्नेछु, यसो टच गर्नुहोला। कालो मान्छे नाम तपाईँले के राख्ने आफ्नो हिच एपको त्यो नाम राख्नुहोला। यसलाई कन्टिन्यू गरिदिनु होला। त्यसो तपाईँलाई चाहिँ एउटा रिफरल कोड मागेको हुन्छ, जुन म तपाईँलाई यहाँ रिफरल कोड दिन्छु। यही रिफरल कोड जुन मैले अहिले यहाँ लगाइरहेको छु त्यही रिफरल कोड तपाईँहरूले लगाउनु होला। र चाहिँ यो लगाएको यो मैले दिएको रिफरल कोड, मेरो रिफरल कोड तपाईँले लगाउनु भने 1000 पोइन्ट तपाईँले पनि पाउनुहुन्छ र त्यसको चाहिँ नि बेनिफिट चाहिँ मलाई पनि हुन्छ, मलाई पनि 1000 पोइन्ट मलाई पनि आउँछ। र यो रिफरल कोड राखेर तपाईँले चाहिँ यसलाई लगइन गर्नु होला। यसरी नेपाल दर्शन 1 P7 PC यो चाहिँ नि युरल के अरे रेफरल कोड तपाईँले लगाउनु होला। त्यसपछि भेरिफाईमा क्लिक गर्नु होला। एउटा मिस्टेक भएछ, एउटा एन छुटेछ, NEPAL DARSEN Darshan 1 P7 PC है। यो नबिर्सिकन तपाईँहरूले यसरी नै मैले लगाएको जसरी नै टाइपिङ गरेको जसरी गरेर तपाईँले पनि रिफरल कोड चाहिँ लगाउनु होला र यसलाई भेरिफाईमा क्लिक गरिदिनु होला। र यहाँ आइसकेको छ सम्झना थापा भनेर र तपाईँले एप्लाई कोडमा क्लिक गरिदिनु होला र अलाउमा क्लिक गरिदिनुहोस्।
र तपाईँले के के कुरामा इन्ट्रेस्टहरू छ त्यो कुरामाहरूमा यसरी टिक दिनुहोस् होइन। Entertainment, fashion and beauty, food and drink, मैले चाहिँ चारवटामा गरिदिएँ। तपाईँले जतिवटा गर्न सक्नुहुन्छ। त्यसरी सबमिटमा क्लिक गरिदिनु होला। ल, तपाईँको चाहिँ नि हिच एप खुलिसकेको छ। अब सानो हामीले चाहिँ नर्मली हामीले गर्नुपर्ने केही पनि छ, जस्तो चाहिँ यहाँ देखाएको छ, चारवटा फोटो देखाएको छ होइन। यसमा चाहिँ जस्ट हजुरले लाइक मात्रै गरिदिने, टिक मात्रै गरिदिने हो। What is been your most important successful factor भनेको छ होइन। तपाईँले यसलाई कुन जस्तो लाग्छ त्यसमा चाहिँ जस्तो स्किलमा मैले क्लिक गरिदिएँ, ल यसमा क्लिक गरिदिएँ, मलाई यो पोइन्ट माथि गइसक्यो। र तपाईँले चाहिँ नि जुन रिफर कोड राखेर मलाई यो लगइन गर्नुभएको त्यसले 1000 पोइन्ट तपाईँले देख्न सक्नुहुन्छ, 1000 पोइन्ट तपाईँकोमा आइसकेको छ। यसरी पोइन्टहरू आइसकेको छ। यसरी नै टिक गर्दै जाने हो, जुन ठिक लाग्छ। यहाँको सोधेको कुराहरूको जुन what is your favourite anime भनेर लेखेको छ, र तपाईँलाई कुन ठिक लाग्छ त्यो चाहिँ यसरी जस्तो मैले चाहिँ वान पेजमा चाहिँ मैले क्लिक गरिदिएँ होइन। यसरी पोइन्ट बढ्दै जान्छ। यो अटोमेटिकली के यो चाहिँ अटोमेटिकली चाहिँ स्क्रल हुन्छ, तपाईँले चाहिँ नगर्नु होला, किनभने धेरै छिटो गऱ्यो भने यसले चाहिँ केही छिनको लागि चाहिँ ब्लक गरिदिन्छ होइन। जस्तो यो दुइटामा चाहिँ कुन फोटो ठिक लाग्छ आफूले त्यसमा टच गरिदिने। यसरी सेभेन मैले यसमा धेरै मान्छेहरूले 73% चाहिँ यो फोटोले गरेको रहेछन्। त्यसै भिडियो पोलहरूमा यसरी स्क्रोल गरिदिनु होला है। र अर्को छ यसरी गर्दाखेरि के हो, यो पनि एउटा चाहिँ हाम्रो पोइन्ट हामीले चाहिँ नि प्राप्त गर्ने एउटा चाहिँ नि जरिया भइहाल्यो। र अर्को भनेको हामीले यसमा चाहिँ नि क्विजहरू खेल्न सकिन्छ होइन। क्विजहरू खेल्दाखेरि हामीले नर्मली हामीले के गर्नुपर्छ भने यो दुईवटा डटमा यसरी क्लिक गर्नु होला र इजीमा यसरी क्लिक गरेर हार्डमा गर्नु भने तपाईँलाई गाह्रो पर्छ। इजीमा गइसकेपछि जस्तो यहाँ धेरै के अरे क्विजहरू छन् होइन। गुड फर बेड हेबिट्स भनेको छ, तपाईँले यो चाहिँ यसरी खेल्न सक्नुहुन्छ होइन। यसमा तपाईँले चाहिँ 500 स्पार्क्स र चाहिँ 200 पोइन्ट तपाईँको खर्च हुन्छ होइन। तर तपाईँलाई चाहिँ नि प्लस पोइन्ट के हुन्छ भने 500 स्पार्क्स र चाहिँ 5वटा क्यू भन्ने जुन यो आउँछ तपाईँले होइन, तपाईँलाई रिटर्न हुन्छ, यसले बोनस मार्फत दिन्छ। त्यसमा तपाईँले चाहिँ चिन्ता मान्नु पर्दैन। यसले गर्दाखेरि हाम्रो चाहिँ नि हामीलाई पछि गएर फाइदा हुन्छ। यसको बेनिफिटहरू के के हुन्छ म तपाईँलाई पछि अर्को भिडियोमा जानकारी दिनेछु। अहिले हामी ब्याक गर्नेछौँ यसलाई। र तपाईँको डेली टास्कहरू हुन्छ यसमा होइन, तपाईँको डेली टास्कहरू हुन्छ। तपाईँले यसरी चाहिँ डेली टास्कहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यहाँ आएको हुन्छ, स्ट्याटसहरू आएको हुन्छ होइन। त्यसपछि तपाईँले चाहिँ पोल पनि बनाउन सक्नुहुन्छ, आफ्नो पोल चाहिँ नि पोल यसरी हालेको image poll, video poll, text poll, rate poll भन्ने हुन्छ होइन। यो पोलहरू तपाईँले बनाउनु भयो भने प्लस पोइन्ट तपाईँको चाहिँ यसमा चाहिँ पोल बनाउँदाखेरि 200 पोइन्ट त खर्च हुन्छ। तर तपाईँले यसमा 200 पोइन्ट खर्च भयो भनेर चाहिँ टेन्सन लिनु पर्दैन। तपाईँको यो पोइन्टहरू मार्फत तपाईँलाई चाहिँ नि यो पोइन्ट तपाईँले चाहिँ नि अरूले चाहिँ नि पोइन्टहरू दिन्छन् होइन। त्यसपछि तपाईँको यसमा चाहिँ नि हाम्रो यसको बेनिफिट के छ भने तपाईँको चाहिँ प्रेस्टिजहरू चाहिँ तपाईँको बढ्छ। अब जति धेरै प्रेस्टिजहरू भयो हामीले चाहिँ नि त्यति धेरै फाइदा हुन्छ। र त्यो बनाउनु किन पर्छ भन्दाखेरि जस्तो हाम्रो चाहिँ अर्निङ पोइन्ट्सहरू, क्रेडिट पोल्सहरू, पेनल्टिजहरू होइन, कमेन्टहरू, गिफ्टहरू, एड्स लिङ्क्सहरू, प्रोसेस पोइन्ट्सहरू गर्नको लागि चाहिँ सबै चाहिन्छ। जस्तो चाहिँ नि एड लिङ्क गर्नको लागि 20 पोइन्ट पुग्न पर्ने रहेछ, पोइन्ट चाहिँ झिक्नको लागि 20 के अरे पुग्न पर्ने रहेछ होइन। यो सबै हामीले चाहिँ नि पुरा कम्प्लिट गर्नुपर्ने हुन्छ है। यसै गरेर तपाईँले खेल्न सक्नुहुन्छ। तपाईँले पोल बनाउनु होला, त्यसपछि चाहिँ क्विज खेल्नु होला होइन। त्यसपछि चाहिँ नि यो भिडियोहरूमा यसरी चाहिँ स्क्रोल गरेर चाहिँ लाइक के अरे लाइक गर्नु होला। त्यसपछि स्क्रोल गरेर चाहिँ यसलाई चाहिँ नि रेट दिनु होला। जस्तो यसमा सोधिएको छ, यसमा चाहिँ नि एउटा क्वेसनको यसरी एन्सर टिक दिएर चाहिँ एन्सर दिनु होला। तपाईँले पोइन्टहरू यतापट्टि आएर बढिरहेको हुन्छ होइन। तपाईँले चाहिँ अब यो प्रेस्टिजहरू, यो प्रेस्टिज स्क्वायर भन्ने यो चाहिँ यो अनिवार्य रूपमा यो चाहिँ नि धेरै नै आएको हुनुपर्छ होइन। जस्तो यो वालेटहरूमा गइसकेपछि कोइन विथड्र गर्न चाहिँ तपाईँलाई कति चाहिन्छ, के चाहिन्छ सबै कुरो यसमा देखाएको हुन्छ होइन। त्यसपछि यसलाई चाहिँ नि यसको पैसा आइसकेपछि यो चाहिँ नि पाउन्ड स्टर्लिङमा आउने हो। त्यसपछि हामीले यसलाई चाहिँ पेपल मार्फत पेपलमा पठाएर पेपल मार्फत हामीले ब्याङ्कमा मार्फत चाहिँ विथड्र गर्न सकिन्छ। आगामी दिनमा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्छ त्यसको बारेमा मलाई कमेन्ट गर्नुहोला। र यो आगामी दिनमा चाहिँ नि यो भिडियोको अर्को भिडियोमा चाहिँ मैले यो कोइन कसरी विथड्र गर्ने, कति पुगेपछि विथड्र गर्न सकिन्छ होइन, के के गर्नुपर्छ र पेपल अकाउन्टहरू कसरी बनाउन सकिन्छ अनि नेपालमा बसेर यो पैसा कसरी निकाल्न सकिन्छ, त्यसपछि हामीले चाहिँ यसका चाहिँ फर्मालिटिजहरू के के पुरा गर्नुपर्छ त्यो सबै जानकारी दिनेछु।